सरकारलाई टेर्नुहुन्न, 100% लगानी सरकारको छ, अनि उहाँ चाहिँ उत्पात देवता हुनुभयो। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ होला। राम्रो काम गर्नुहुन्छ हामी सिफारिस दिउँला, पुरस्कार दिउँला, तर एउटा कर्मचारीका विषयमा यत्रो प्रश्न उठाउनु पर्ने यत्र सम्मानित नेताहरूले के आश्चर्य यस्तो भयो, मलाई अचम्म लागेको छ। विद्युत प्राधिकरणको कुरा गर्नुभयो। विद्युत प्राधिकरणमा सञ्चालक समितिका हैसियतले हिजो पनि त्यहाँ बसेको पाइयो, अफिस थियो कि बिचमा नभएको रहेछ। विभिन्न निकायहरूमा सञ्चालक समितिको अध्यक्षहरू बस्ने गरेको देखिन्छ। अब सञ्चालक समितिको अध्यक्ष बस्नले एउटा कोठा त्यहाँ निर्माण हुँदै गर्दा के चाहिँ आकाश खस्यो, यसले हुने के हो? 8 वर्षसम्म भएको एमडीको विषयमा त यहाँहरू जानकार हुनुहुन्छ, आत्तिनुपर्ने कुरा के छ? कि त्यहाँ गलत गतिविधि भयो भने प्रश्न राख्न सक्नुहुन्छ। म आग्रह गर्न चाहन्छु, अहिले विद्युत चाहिँ उहाँका कारणले, एमडीका कारणले यहाँ चाहिँ लोड सेडिङ नभएर उत्पाद भएको जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ नहुन दिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ, 425 मेगावाटको। त 450 मेगावाट भारतबाट ल्याइयो। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यो मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पात देवता हुनुभयो, अचम्म लाग्छ। केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला। तर सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न, 100% लगानी सरकारको छ, भाषण गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ कर्मचारी। तपाईँहरूले पनि बियर गर्नु भएको छ नि, मान्यज्यूहरू मन्त्री हुनुहुन्थ्यो, बियर गर्नु भएको छ उहाँको गतिविधि। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ होला। राम्रो काम गर्नुहुन्छ हामी सिफारिस दिउँला, पुरस्कार दिउँला, तर एउटा कर्मचारीका विषयमा यत्रो प्रश्न उठाउनु पर्ने यत्र सम्मानित नेताहरूले के आश्चर्य यस्तो भयो, मलाई अचम्म लागेको छ कि सरकारमा बाहिर हुने बित्तिकै यस्ता प्रश्नहरू उब्जिनु पर्ने हुन्छ। सरकार बाहिर भयो र फेरि सरकार सञ्चालन गर्न खोज्नु कति उपयुक्त हो? त्यसो भएका कारणले म आग्रह गर्न चाहन्छु, हामी सरकारमा छौँ, केही नेताहरू चाहिँ प्रतिपक्षमा हुनुहुन्छ, देश बनाउनका लागि के के गर्नुपर्छ, आउनुहोस्, बसौँ, छलफल गरौँ। कहाँनिर त्रुटि छ भने त्रुटिलाई सच्याउँ, सही गतिविधि सञ्चालन गरौँ। वास्तवमा अहिले ऊर्जा क्षेत्रको विकास गर्न सकियो भने मुलुक आमूल परिवर्तन हुन्छ। यो 10 वर्षभित्र आमूल परिवर्तन हुन्छ। हामीले बनाइराखेको, मागेर ल्याएको बजेट यहीँ सिर्जना गर्न सकिन्छ, लाखौँ मान्छेलाई रोजगार यहीँ सिर्जना गर्न सकिन्छ। अरू पर्यटन क्षेत्रमा होला, कृषि क्षेत्रमा होला, आउनुहोस् न, बसौँ, छलफल गरौँ। म आग्रह गर्न चाहन्छु। तर यस्ता मिथ्या आरोप लाएर अरूलाई खुइलाउँदै गर्दा आफ्नो टाउकामा फोहोर परेको ध्यान दिन म आग्रह गर्न चाहन्छु। डेडिकेटेड लाइनको 22 अर्बको कुरा गर्नुभयो, 8-8 वर्ष तपाईँहरूले के हेरेर बस्नुभयो? 10 वर्षदेखि यो विवाद किन समाधान नभए होला? तपाईँहरूलाई थाहा होला नि, त्यसको जिम्मा तपाईँहरूले लिनु पर्दैन। लाल आयोग कसका पालामा चाहिँ निर्माण गरिएको थियो? त्यो लाल आयोगमा के लेखिएको छ त्यो किन लुकाएर राख्नु पर्यो? अहिले यस सरकारले लाल आयोग बाहिर ल्यायो र क्याबिनेटले निर्णय गरेर के भनेको छ भने यो लाल आयोगलाई कार्यान्वयन गराउने गर्ने भनेर मन्त्रालयलाई जिम्मा दिएको छ। कार्यान्वयन गर्ने सन्दर्भमा गराउने भनिसकेपछि मन्त्रालयको दायित्व भयो कि भएन? त त्यो कार्यान्वयन गराउनका लागि विवाद छ, लामो समयसम्म विवाद अल्झेको विषय समाधान के हो भनेर समाधानका लागि एउटा निष्पक्ष कमिटी मन्त्रालयले गठन गर्यो। अब मन्त्रालयले गठन गरेको कमिटी नै अवैध भन्नुहुन्छ तपाईँहरूले। मन्त्रालयको अधिकार छैन त्यो गर्ने गराउने, कसरी अवैध भयो? त्यही भाष्यलाई त्यहाँको एमडीले चाहिँ केही पनि एउटा डकुमेन्ट नदिने, हामीलाई कसको काखा कसको पाखा गर्नुपर्छ, तर यथार्थ त जनता सामु ल्याउनु पर्यो होला नि।
त्यो बिलतिर भन्नेलाई पनि तिम्रो बिल यो हो भन्नु पर्यो होला नि। त्यत्रो लामो लेखा समितिमा छलफल भयो पटक पटक, किन निराकरण नभएको? 8-8 वर्ष चाहिँ तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, किन निराकरण नभएको? एउटा प्रतिवेदन कार्यान्वयन किन नगराएको? मेरा पनि प्रश्न छन्। त मिथ्यामा उभिएर आरोप लाउँदै गर्दा यो हेक्का राख्नुपर्छ। आउनुहोस्, तपाईँहरू पनि बसौँ, निष्पक्ष छानबिन गरौँ, कसले कति तिराउनु पर्ने रहेछ, छानबिन भएका दिन त्यो तिराएर छोडौँ। किन छुट दिनु परेको छ? कसैले कसैलाई छुट दिनुपर्ने जरुरी छैन, तर कति उपभोग गरे हो त्यसको यकिन गरेर तिराउनु पर्ने आवश्यकता देखिन्छ। त्यसो भएका कारणले यी आरोपहरू मिथ्या आरोप हुन् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यति मात्रै भन्नु भएन, बोर्ड सदस्यहरू निकालेर के गरेर बोर्ड मिटिङ बोलायो, बोर्ड सदस्यहरू आउँदै आउनुहुन्न, आज आउन्न, अर्कोचोटि आउन्न, त्यस्ता बोर्ड सदस्यहरू किन राख्नु पर्यो? उहाँको जिम्मेवारी के हो? त्यसो भएका कारणले म आग्रह गर्न चाहन्छु, पत्र पत्रिकामा आएका भरमा, मिथ्या समाचार सुनेका भरमा सम्मानित नेताहरूले यस्ता अभिव्यक्ति दिँदै गर्दा संसदको गरिमा पनि नरहने, सांसदहरूको गरिमा पनि नरहने। त्यसो भएका कारणले सत्य तथ्यपरक भएर आफ्ना अभिव्यक्तिहरू दिन पाइयो भने ग्रहण गर्न पनि सहज हुन्छ, स्वीकार्न पनि सहज हुन्छ र भागीदार हुन पनि मजा आउँछ। त्यसो भएका कारणले म आग्रह गर्न चाहन्छु, यस्ता कुराहरू, मिथ्या कुराहरू नगरिदिनु हुन म आग्रह गर्न चाहन्छु र सत्य तथ्य छ भने प्रमाणसहित लिएर आउन पनि आग्रह गर्न चाहन्छु। मेरो चुनौती नै हो। त्यसो भयो भने म जस्तासुकै कुराको सामना गर्न र कारवाही भोग्न पनि म तयार छु। यति कुरा राख्नुपर्ने मैले आवश्यकता महसुस गरेर सामान्य सभामुखज्यू मार्फत मैले समय लिएको र मान्य सदस्यज्यूहरूलाई कुनै पनि बेला केही पनि लागेको बेला मेरा व्यक्तिगत कुरा पनि यहाँहरूले गर्न सक्नुहुनेछ र राष्ट्र निर्माण गर्नका निमित्त यो मन्त्रालय मार्फत गर्नुपर्ने कार्यहरूमा यहाँहरूको सहयोग, सकारात्मक सहयोगको सधैँ ग्रहण गर्ने गरी म निवेदन गर्दै आफ्ना भनाइहरू अन्त गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। नमस्कार। सरकारलाई टेर्नुहुन्न, 100% लगानी सरकारको छ, अनि उहाँ चाहिँ उत्पात देउता हुनुभयो। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ होला। राम्रो काम गर्नुन्जेल हामी सिफारिस दिउँला, पुरस्कार दिउँला, तर एउटा कर्मचारीका विषयमा यत्रो प्रश्न उठाउनु पर्ने यत्र सम्मानित नेताहरूले के आश्चर्य यस्तो भयो, मलाई अचम्म लागेको छ। विद्युत प्राधिकरणको कुरा गर्नुभयो। विद्युत प्राधिकरणमा सञ्चालक समितिका हैसियतले हिजो पनि त्यहाँ बसेको पाइयो, अफिस थियो कि बिचमा नभएको रहेछ। विभिन्न निकायहरूमा सञ्चालक समितिको अध्यक्षहरू बस्ने गरेको देखिन्छ।